मेरो पारिवारिक भेटघाटमा आएको हुँ। म वर्षको दुई तिनचोटि आइरहेको छु। दसैँमा पनि आएको थिएँ र यसपालि मेरो पिताजीको नौ कृतिको विमोचन गर्नु पनि थियो, साहित्य कृतिको, त्यो पनि एउटा सन्दर्भ रह्यो र अनि पारिवारिक भेटघाट नै हो। म गएको 19 वर्षदेखि अफ्रिकामा छु। नेपालीहरू 10,000भन्दा बढी नेपालीहरू अफ्रिकामा कार्यरत छन्, बसेका छन्। लगभग सबैजसो, धेरैजसो नेपालीहरू कुनै विभिन्न सेक्टरमा विज्ञको रूपमा काम गरिराखेका छन्। दक्ष जनशक्ति पुगेका छन् अफ्रिकामा, डाक्टरदेखि लिएर इन्जिनियर, खाद्य प्राविधिक, एकाउन्टेन्टहरू, सेफहरू, सेल्स मार्केटिङका विज्ञहरू, सेक्युरिटीमा थुप्रै नेपालीहरू काम गर्छन् र अपेक्षाकृत रूपमा राम्रो छ, राम्रै छ। र पछिल्लो समयमा जुन यो मानव तस्करहरूले अफ्रिकालाई बाटो बनाएर जुन अमेरिका युरोप लाने भनेर कतिलाई बिचल्लीमा पारेको छ, त्यो एउटा समस्या भइराखेको छ। र अर्को त्यही मानव तस्करहरूले अफ्रिकाका कतिपय देशहरूमा नेपाली चेलीहरूलाई रेस्टुरेन्टमा अवैध रूपमा नृत्य गर्न लगिरहेका छन्, त्यो एउटा नयाँ समस्याको रूपमा आइराखेको छ। त्यो बाहेक जो फर्मल रूपमा गएका नेपालीहरू छन्, प्रायः सबैले राम्रो गरिराखेका छन्। र अहिले केही नेपालीहरू त्यहाँ जुन जागिरको क्रममा गएका नेपालीहरू पनि आफ्नै बिजनेस, रेस्टुरेन्ट र अन्य कम्पनीहरू, ससाना उद्योगहरू खोलेर पनि नेपालीहरू बिजनेसमा, व्यापारमा पनि स्थापित हुने क्रम जारी छ। अफ्रिकाको अहिले पछिल्लो समयमा सेसेल्समा बढी छन् नेपालीहरू। त्यो सेसेल्स भनेको अफ्रिकाको सबैभन्दा सानो देश हो, 1 लाख जनसङ्ख्या भएको तर सम्पन्न देश हो, जस्तै कतार छ नि। त्यसैले नेपालीहरू सेक्युरिटीमा, मुख्यतः पुलिसमा, सेक्युरिटीमा अनि होटेलहरूमा, पर्यटक इकोनोमी भएको देश हो, त्यहाँ थुप्रै छन् नेपालीहरू, अहिले बढिराखेको छन्। त्यस्तै दक्षिण अफ्रिकामा नेपालीहरू छन् र अरू विभिन्न देशहरूमा नाइजेरियादेखि लिएर केन्या, युगान्डा, रवान्डादेखि लिएर थुप्रै देशमा नेपालीहरू छन्। वास्तवमा नेपाल र अफ्रिका जोडिएकै छैन। नेपालको दुईवटा दूतावास छन् इजिप्टमा, जुन इजिप्ट महेन्द्र सरकारको पालामा नै असलमा परराष्ट्र नीति जुन आयो पहिला, त्यति बेलादेखि नै एउटा मुख्य रूपमा इजिप्ट देश थियो। त्यो बेलादेखिको कूटनीतिक नियोग त्यसले प्राय विशेषतः त्यति बेला अरब कन्ट्रीहरू हेर्थ्यो, मध्यपूर्वका कन्ट्रीहरू। त्यो एउटा नर्थमा त्यहाँ छ अनि साउथ अफ्रिकामा भर्खरै गत दशकमा नै खुलेको एउटा अर्को एम्बेसी छ। र अरू अफ्रिकन एम्बेसीहरू पनि नेपालमा इजिप्ट बाहेक सायदै छैन, सबै दिल्लीमा उनीहरूको एम्बेसीले हेर्छ। र व्यापार, दोहोरो व्यापार र दोहोरो पर्यटन पनि खासै छैन, जाने आउने क्रम पनि खासै छैन। अहिले केही अफ्रिकन विद्यार्थीहरू नेपालको काठमाडौँ युनिभर्सिटीदेखि लिएर कतै पढि पनि रहेका छन् अनि केही सामान्य व्यापार छ होइन, नेपालको पनि खासै छैन। अब नेपालीहरू जब जबको लागि जान थाले, अब जाने आउने क्रम बिजनेस व्यापार बढ्छ भन्ने हामीले आशा गरेका छौँ। सहजता नेपालबाट सोझै फ्लाइट छैन, आइदर भारतबाट थुप्रै देशहरूमा फ्लाइट छ अथवा मध्यपूर्वको कतार, इमिरेट्सबाट नेटवर्क, हवाई नेटवर्क राम्रो छ, जाने त्यसरी हो। अनि सहज छ। पहिला त कतिपय थुप्रै देशहरूमा अनलाइन अनअराइभल भिसा दिन्थ्यो नेपालीहरूलाई, अहिले त्यो क्रमशः घट्दछ, किनभने हाम्रो इकोनोमीको कारणले, मानव तस्करीको कारणले, नम्बर कुराहरूले गर्दाखेरि र त्यति अप्ठ्यारो छैन, सहज छ। नेपालीहरू अब दक्षिण अफ्रिकामा त दोस्रो पुस्ताका नेपाली पनि भइसके, लगभग 40 वर्षभन्दा बढी नेपालीहरू स्थायी रूपमा बसोबास गर्न थालिसके होइन। तैपनि नेपाली संस्कृति, दसैँ तिहार, नेपाल सबै बिर्सेका छैनन्। अरू देशहरूमा पनि नेपाली पर्वको बेला त्यो मनाउने चलन, ग्यादरिङ हुने चलनहरू छ होइन। र नेपाली कलाकारहरू जाने क्रम पनि अब बिस्तारै सुरु हुँदैछ। यहाँका गैर आवासीय नेपाली सङ्घका राष्ट्रिय शाखाहरूले नेपालबाट कलाकारहरू लिने र सांस्कृतिक कार्यक्रम गर्ने क्रम पनि चलिराखेको छ। त्यसैले सांस्कृतिक आदान प्रदान छ। अनि नेपालीहरू नै केही कलाकारहरू, नेपालीहरू कलातिर रुचि हुने प्रतिभाहरू पनि अफ्रिकामा छन्। अनि त्यसैले त्यो नेपाली संस्कृतिलाई पनि फैलाउने, साहित्य संस्कृतिलाई पनि फैलाउने क्रम प्रयासहरू भएका छन्, थोरै भए पनि होइन। अनि त्यो बढ्दछ। अफ्रिकन कम्युनिटी भनेको जुन अब त्यसलाई अर्थ अन्यथा रङभेदी नभन्दाखेरि कालाहरू अफ्रिकामा, अफ्रिकाको मूल नागरिक नै कालाहरू हुन् होइन, हप्सी भन्छन् अथवा ब्ल्याक पिपलहरू, उनीहरू पनि प्रायः आदिवासी छन्। अनि हामी जस्तै हाम्रै पनि आदिवासी कल्चर संस्कृति, हाम्रो जस्तै खानपिन, हाम्रो जस्तै रमाउने त्यो सबै छ, सहज छन्।
उनीहरू पनि घुलमिल हुन्छन्, हामीहरू पनि उनीहरूको संस्कृतिमा घुलमिल हुने प्रयास गरिराखेका छौँ र त्यति उनीहरूले अप्ठ्यारो मान्दैनन्, सहज छ। अब संस्कृति के हो भने नेपालीहरू आज संसारका 100भन्दा बढी देशहरूमा नेपालीहरू छन्, अफ्रिकामा मात्र होइन, अफ्रिकामा पनि 30भन्दा बढी देशहरूमा नेपालीहरू छन् होइन। अब प्रायः सबै देशमा पहिलो पुस्ता नेपालीहरूको छ होइन। अनि उनीहरूले त आफ्नो रहनसहन, संस्कृति, भाषा केही पनि बिर्सिँदैनन्। अब त्यो दोस्रो पुस्तालाई समस्या हुने हो, तर पनि अब सकभर मेन्टेन गर्न कोसिस गरिराखेका छौँ। फेरि अफ्रिकामा कस्तो छ भने अफ्रिका पहिला प्रायः यो उपनिवेशले के अरे बेलायत अथवा फ्रेन्चको उपनिवेश थियो सबै 1950-60सम्म। त्यसैले प्रायः आधा जसो देशमा फ्रेन्च बोलिन्छ, आधा जसो देशमा अङ्ग्रेजी बोलिन्छ। त्यसैले भाषाको पनि त्यति समस्या हुँदैन, किनभने अङ्ग्रेजी बुझ्छन्। त्यसो अफ्रिकामा थुप्रै भाषाहरू छन्, उनीहरूको आफ्नो भाषाहरू, यहाँ विभिन्न ट्राइबहरू छन्, थुप्रै भाषाहरू छन्। तर भाषाको पनि अङ्ग्रेजी थुप्रै देशमा अङ्ग्रेजी बोलिने भएकोले त सहज हुन्छ। समस्या छन्, समस्या पर्छन् उनीहरूको संस्कृतिसँग घुलमिल हुने, खानपिनसँग घुलमिल हुने होइन, उनीहरूको खाना, उनीहरूको आहार विहार, उनीहरूको संस्कृति पर्व अप्ठ्यारा हुन्छन्, तर पनि सजिलो छ, सजिला छन्। अब हाम्रो संस्कृतिमा अब केही साथीहरूले जस्तै नेपाली साथीहरूले त्यहाँ नेपाली गीतहरू, नाचहरू रेकर्डिङ गर्ने होइन, उनीहरूलाई पनि अफ्रिकनहरूलाई पनि नेपाली गीत संस्कृति ट्रेन गराउने। अहिले विभिन्न सञ्चार माध्यम छ नि, टिकटकदेखि लिएर यो चल्तीका माध्यमहरूबाट केही युथ साथीहरूले त्यो गर्नुभएको छ, अफ्रिकनहरूलाई पनि युज गर्ने, रमाउने अथवा कार्यक्रममा उनीहरूलाई नचाउने, जस्तै हाम्रो कार्यक्रममा पनि नेपाली गीतहरूमा उनीहरूकोलाई डान्स गराउने अथवा उनीहरूलाई त्यो इन्भल्भ गराउने त्यस्तो प्रचलन बढिराखेको छ। त्यो बिस्तारै त्यसरी यता एसियन अथवा हामी जस्तो मान्छे देख्दाखेरि इन्डियन संस्कृति अथवा बलिउड मात्र होइन, नेपाली भन्ने अर्कै भाषा छ अथवा यिनीहरूको आफ्नै संस्कृति छ, गीत छ, सङ्गीत छ भन्ने त्यो पनि बिस्तारै प्रचार प्रसार हुँदैछ, बढ्दैछ। त्यो धेरै त बुझ्दैनन् होइन, अब कतिपय बिस्तारै बुझ्दै जान्छन् अर्थ गरेर होइन। अहिले त अब सजिलै छ, अब इन्टरनेटको माध्यमबाट बुझाउँदाखेरि भाव सबै आइहाल्छ। प्रायः त नबुझेर नै हो। हाम्रा चुनौतीहरू त हाम्रो एम्बेसी छैन, दुईवटा मात्र छन् अफ्रिकामा, 54वटा देशहरू छन् होइन। जस्तै पासपोर्ट सिद्धियो, पासपोर्ट नयाँ पासपोर्ट लिनु पर्यो होइन, अब श्रम स्वीकृतिहरू लिनु पर्यो, अनि कतिपय जब जागिर मिल्दाखेरि अथवा काम हुँदाखेरि एम्बेसीले रिकमेन्ड गर्नुपर्छ होइन। अब अप्ठ्यारो पर्दाखेरि कहिले केही आइपर्दा हुन्छ, पुलिस केस हुन्छ, कुनै अप्ठ्यारो हुन्छ, त्यति बेला सरकारले अथवा एम्बेसीले संरक्षण गर्नुपर्छ, त्यो छैन होइन। त्यसैले थुप्रै जस्तै कोभिडहरू महामारी हुँदा अरू हुँदा अरूको एम्बेसीहरूले संरक्षण गर्छ, सपोर्ट गर्छ, मर्दा पर्दा बिरामी हुँदा, त्यो हाम्रो छैन। त्यसैले अप्ठ्यारो छ, थुप्रै अप्ठ्यारो छ। त्यसैले हाम्रो एम्बेसीहरू, हाम्रा महावाणिज्य दूतहरू धेरै खोलिनु जरुरी छ, किनभने अब जनसङ्ख्या बढ्दैछ नेपालीहरूको। त्यो हामीले आवाज उठाइराखेको छौँ। अझै अफ्रिकामा दुईवटामा छ, कम्तीमा 4वटा 6वटा पूर्व पश्चिम होइन, नाइजेरिया, केन्या र अरू ठाउँहरूमा एम्बेसीहरू खुलुन्, त्यसले सजिलो हुन्छ नेपालीलाई अप्ठ्यारो पर्दाखेरि होइन। र त्यो मात्र होइन, नेपालीलाई अप्ठ्यारो पर्दा सजिलो मात्र होइन कि नेपालसँग व्यापारका सम्भावनाहरू, लगानीका सम्भावनाहरू, पर्यटनका सम्भावनाहरू थुप्रै छन्। अफ्रिका पनि अहिले इमर्जिङ इकोनोमी हो होइन, आर्थिक समृद्धिमा थुप्रै देशहरू अगाडि बढिराखेका छन्। पर्यटन उद्योग नेपालको भन्दा धेरै राम्रो छ होइन। कतिपय देशहरूमा बाट हाम्रो यहाँको सामानहरू निर्यात हुने, उताबाट यहाँ आयात हुने सम्भावना छ, बिजनेस लगानीका कुराहरू छन्। त्यसैले पनि हाम्रो कूटनीतिक सम्बन्ध हामी दुइटै माथि भन्ने गरिबीबाट माथि उक्लिन रहेका छौँ होइन। त्यसैले धेरै कुराहरू आपसमा मिल्छन् र धेरै कुराहरू साटासाट गर्न सकिन्छ। त्यसैले पनि हाम्रो कूटनीति, हाम्रो प्रेजेन्स जति बढी भयो त्यति नेपाललाई फाइदा हुन्छ भन्ने हाम्रो प्रयास पनि छ। हामी त्यो अनुरोध पनि गरिरहेका छौँ सरकारलाई होइन। खासै त्यस्तो तयारी योजना गर्नु पर्दैन, भाषाको समस्या भएन होइन। अब काममा, आफ्नो काममा स्किल हुनु पर्यो। जुनसुकै पेसामा हुनुहुन्छ तपाईँ, तपाईँको पेसामा तपाईँ दक्ष हुनु पर्यो। दक्षहरूलाई जस्तै जुनसुकै पेसा पनि, जस्तै अब तपाईँ पत्रकार हुनुहुन्छ, क्यामेरा चलाउनुहुन्छ, क्यामेरामा दक्ष हुनु भएपछि उनीहरूले स्किल लेबरलाई, स्किल प्रोफेसनललाई प्रायोरिटी दिन्छन् होइन। त्यो भयो भने अरू समस्या खासै हुँदैन। सजिलै पाउन सकिँदैन होइन। सजिलै तपाईँ स्किल हुनुपर्छ भने अफ्रिकाका थुप्रै देशहरू इकोनोमिक हिसाबमा अगाडि बढ्दैछन्, उनीहरूलाई जनशक्ति चाहिएको छ, स्किल जनशक्ति, अनस्किल जनशक्ति उनीहरूको आफ्नै छ। त्यसैले तपाईँले अहिले त अहिलेको उसमा त अब थुप्रै आफै खोजेर होइन, अब अनलाइन सबैतिरबाट अथवा हायरिङ एजेन्सीहरू छन् नेपालमा, इन्डियामा अथवा अफ्रिकामा, थोरो पनि ग्लोबली अहिले त कम्पिटिसनको जमाना छ, गइराखेको छ। नेपालीलाई सुरक्षा भन्ने त त्यो खास विषय भएन होइन। अफ्रिका मैले अघि भने 54वटा देशहरू छन्, केही देशहरू सम्पन्न छन्, केही देशहरू धेरै गरिबीमा छन्, कुनै देशहरूमा द्रुत रूपमा विकास भइराखेको छ, कुनै देशहरूमा अझै पनि द्वन्द्व छ, लडाइँ छ, झैझगडा छ होइन। अब द्वन्द्वग्रस्त एरियामा नेपालीलाई मात्र होइन अरूलाई पनि समस्या हुन्छ, त्यहीँको नागरिकलाई पनि अरू विदेशी नागरिकलाई पनि कहिलेकाहीँ त्यो बिचमा दोहोरो मारमा पर्न सकिन्छ होइन। नत्र त सुरक्षा छ, त्यस्तो छैन। जस्तै हामीले पनि केही नेपालीहरू गुमाउनु पऱ्यो द्वन्द्वको बेला, गुमाइरहेको छौँ विगतमा। जस्तै नाइजेरियाको कानोमा बोको हरामको प्रब्लम हुँदाखेरि 2014मा 13मा दुईवटा नेपाली मारिए आर्मी र बोको हरामको सङ्घर्षको बिचमा परेर। त्यस्तो द्वन्द्वग्रस्त इलाका कहिलेकाहीँ जुन हुन्छ त्यस्तो बेला समस्यामा जो पनि पर्छन्, हामी मात्र होइन। तर सामान्यत भन्दाखेरि अफ्रिकामा थुप्रै सरकार छन्, धेरै देश छन् होइन। मैले अब सबैलाई एउटै दाँजोमा कुनै एकदम राम्रो छन्, द्रुत गतिमा विकासमा गइरहेका छन्, समृद्धिमा गइरहेका छन्, कुनै नेपालको जस्तै छन् ढिलो विकास होइन, भ्रष्टाचार, पोलिटिकल म्यानेजमेन्ट राम्रो नभएका होइन, जनताहरूले रोजगारी नपाएका होइन, बाहिर जानुपर्ने स्थिति त्यस्तो पनि छन्। त्यसैले त्यो अनुभव के हो भने राम्रो गर्न सक्यो भने त्यही धरातलमा भएका, त्यही आर्थिक अवस्थामा भएका देशहरू, त्यस्तै जनसङ्ख्या भएका देशहरू पनि केही राम्राको उदाहरण लिने भने नेपालले सिक्ने थुप्रै थुप्रै कुराहरू छन्, थुप्रै स्टोरीहरू छन्, थुप्रैहरू छन्। जस्तै रुवान्डादेखि लिएर इथियोपियादेखि लिएर अहिले नम्बर अफ कन्ट्रीहरू एकदम फास्ट ग्रोइङ भएका छन्, जुन 20-25 वर्ष अगाडि हाम्रो जस्तै द्वन्द्वमा फँसेका थिए, हाम्रोभन्दा अझै नराम्रो द्वन्द्वमा फँसेका थिए, हाम्रोभन्दा अझै धेरै गरिबी थियो, युद्धमा थिए, तिनीहरूले अहिले एकदमै तीव्र गतिमा हामीभन्दा पनि अझै उनीहरूसँग कच्चा पदार्थ छैन होइन, जस्तै हाम्रो त थुप्रै छ, ती देशहरू पनि अगाडि लागेका छन्। त्यसैले हामीले सिक्ने, अनुभव गर्ने कुराहरू धेरै छन्। प्राय अफ्रिकामा मात्रै होइन, संसारभरि जो नेपालीहरू छन् नि पहिलो पुस्ताको, उनीहरू नेपालै फर्किन चाहन्छन्। पहिलो पुस्ताको नै, दोस्रो पुस्ताको त्यहीँ जन्मे त्यहीँ हुर्केकोलाई उनीहरू उतै राम्रो लाग्छ। तपाईँले कसैलाई पनि सोध्नुभयो भने नेपालै फर्कन चाहन्छ, तर नेपालमा उनीहरूलाई टिक्ने, उनीहरूलाई रोजगारीको वातावरण, उनीहरूलाई त्यो सबै अप्ठ्यारोले गएका हुन्, त्यो वातावरण बनोस्, हामीले नेपालै बस्न पाऊँ भन्ने सबैको धारणा छ, सबैजसो। दोस्रो पुस्ता जो त्यहीँ जन्मे हुर्के त्यहीँ पढे उनीहरूलाई अब त्यता पनि माया लाग्छ, किनभने उनीहरू त्यतैकै भयो भने, नेपाल उनीहरूको लिङ्क भए पनि, मातृदेश भए पनि त्यो पछि कस्तो हुन्छ थाहा छैन। तर पहिलो पुस्ताका नेपालीहरू जो छन् उनीहरू त नेपालै फर्कन चाहन्छन्, तर नेपाल आएर के गर्ने भन्ने एउटा समस्या होइन। अब कतिपय ब्याक हुन्छन्, फेरि फर्किन्छन्, यहाँ आएर फेरि भने जस्तो आफ्नो स्किलको जब पाउँदैनन्, भने जस्तो आफ्नो स्किलको वातावरण पाउँदैनन् होइन। जुन अहिले यहाँ पनि अब त्यो वातावरण नै पनि पोजिटिभ वातावरण पनि भइराखेको छैन। त्यो भएपछि नेपालमा केही हुन्छ है, नेपालमा आश छ, वेल गुड गभर्नेन्स छ होइन, सम्भावनाहरू छन् भनेर अब पछिल्ला दिनहरूमा केही राम्रा कामहरू भइरहेका छन्। त्यस्तो भएपछि त सबै आउन चाहन्छन्। म एनआरएनको नाइजेरियाको संस्थापक अध्यक्ष पनि हो होइन। लामो समय एनआरएनमा बसेँ र अफ्रिकाका थुप्रै देशमा एनआरएनको विस्तार गर्न, संस्था शाखा खोल्नमा मैले पहल लिएको हुँ र एनआरएन अफ्रिकाको रिजनल कोअर्डिनेटर पनि भएँ म, पछि कोषाध्यक्ष दुई टर्म भएँ। एउटा संस्थाले जुन वास्तवमा बाहिरका दुईवटा काम हो एनआरएनको, एउटा त बाहिर बसिराखेको नेपालीहरूलाई अप्ठ्यारोमा दुःख सुखमा साथ दिने, नेपाली कल्चर, नेपालीको बिजनेसहरूको, नेपालीहरूको अप्ठ्यारोमा साथ दिने, प्रवर्धन गर्ने साहित्य संस्कृति भाषाको होइन। अर्को कुरा के हो भने नेपालको समृद्धिको अंश हुने, आफूले कमाएको पैसा मात्र होइन, आफूले कमाएको ज्ञान अनुभव सबै नेपालमा लगानी गरेर नेपाललाई पनि समृद्धिको बाटोमा लैजाने दुईवटा हो। एनआरएनको उद्देश्य पनि त्यही हो। एनआरएन एउटा सही बाटोमा हिँडिराखेको थियो। जब एनआरएन संस्था ठुलो भयो, यी सबै कुराहरू भयो, एउटा ग्ल्यामर जस्तो भयो। अनि एनआरएनमा जुन गलत नियत भएका मान्छेहरू, व्यक्तिहरूले अब एउटा आफ्नो व्यक्तिगत कसैले पैसाले, कसैले राजनीतिक उसले, कसैले के अन्य त्यो डिफ्रेन्ट एनआरएनको नेतृत्वमा आउन खोजे र उनीहरूले कारणले गर्दाखेरि जसले सोसाइटीमा एनआरएन कम्युनिटीमा योगदान दिएका थिए, जसले देशको लागि गरिराखेका थिए, नेपालमा लगानीको लागि काम गरिराखेका थिए, नेपालको संस्कृति बाहिर प्रवर्धन गरिरहेका थिए, त्यहाँका नेपालीको दुःख उसमा संस्थागत रूपमा सहयोग गरिरहेका थिए, तिनीहरू पछाडि परे। यसमा के भने दुई नम्बर तस्करहरू भनौँ, जसले मानव तस्करदेखि आर्थिक तस्करदेखि र पोलिटिकल उसमा गर्ने त्यस्ता मान्छेहरू अगाडि आउन खोजे।
र त्यसैले राजनीति घुस्यो, त्यसैले यता यो गलत कुराहरू घुसेर अनि संस्था अहिले तिनवटा चारवटा ग्रुपमा विभाजित छ। दुःखको कुरा, हामी आफैलाई दुःख लाग्छ। एनआरएन भनेर नेपालमा जुन गौरवका साथ हिँडिन्थ्यो बाहिर नेपालभित्र, त्यो भन्ने अवस्था रहेन। त्यसैले त्यो गलत भयो र हामी चाहन्छौँ र हाम्रो प्रयास अहिले पनि जारी छ, एउटा एनआरएनए, बलियो एनआरएनए, नेपालीको लागि एनआरएन, नेपालको लागि एनआरएनए बन्नुपर्छ, बनाउनुपर्छ र हुन्छ होला। सधैँ गलत तत्त्वको विजय रहिरहँदैन, तिनीहरू साइडलाइन लाग्छन्, एनआरएन फेरि स्ट्रङ हुन्छ। अदालतले पनि एउटा निकास दिन खोजिराखेको छ होइन, र विशेष त त्यो अदालतले सरकारले दिनभन्दा पनि एनआरएनका लिडर्सहरूले जसले स्थापना गरे, जो सिनियर हुनुहुन्छ, उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थ अथवा नेपालको जस्तै राजनीतिक मेरो कब्जामा हुनु पर्यो अथवा मैले मेरो मात्र नाम, मेरो मात्र फेम, मेरो मात्र काम भन्ने होइन, संस्था सबै नेपालीको संसारभरि फैलिएका गैर आवासीय नेपालीहरूको हितको लागि त्यो हितलाई गैर आवासीय नेपालीले जुन अनुभव गरे, आर्जन गरे, त्यसलाई नेपालको समृद्धिमा ल्याउनुपर्छ, लगानी गर्नुपर्छ नेपालको समृद्धिको लागि, सिप, कला, पैसा सबै। अनि जुन उद्देश्य थियो त्यसलाई फेर रूपमा हेरिदिने हो भने केही सिनियर लिडरहरूले जसले संस्था स्थापना गरे, जो अध्यक्ष भए अथवा पोजिसनमा बसे, उहाँहरूले त्यो गलत तत्त्वहरूलाई हातमा नलिएर गर्ने बित्तिकै फेरि बन्छ र त्यो बन्ने बाटोमा पनि गइरहेको छ। आशा पनि छ, विश्वास पनि छ। हामीले हाम्रो तर्फबाट कन्ट्रिब्युसन पनि गरिराखेका छौँ। वास्तवमा मैले अघि कुटनीतिको त अघि भनिहालेँ, हाम्रो दूतावासहरू, हाम्रो सरकारको उपस्थिति नै एकदमै न्यून छ, त्यसलाई बढाउनुपर्छ होइन। अब अफ्रिकासँग धेरै कुरामा हामी सेयर गर्न सक्छौँ, लगानीका कुरामा, उद्योगका कुरामा, कृषिका कुरामा, विशेष त पर्यटनको कुरामा होइन। त्यो हुँदाखेरि हाम्रो कूटनीतिक उपस्थिति बढाउनुपर्छ र उनीहरूको कूटनीतिक उपस्थिति काठमाडौँमा, नेपालमा बढाउनुपर्छ, दूतावासहरू, महावाणिज्य दूतहरू सबै होइन। त्यो भइहाल्यो त्यो। र जुन तपाईँले अर्को गर्नुभयो, अब लगानीका अहिलेसम्म नेपाली उत्पादनहरू बल्क लेभलमा, ठुलो लेभलमा गएको थाहा छैन होइन। केही भारत मार्फत केही चिजहरू गए, त्यो अर्कै कुरा हो, त्यो सानो लेभलमा। त्यसैले हाम्रा उत्पादनहरू के हुन सक्छन् होइन, जस्तै भारत र चिनबाट थुप्रै कुराहरू अफ्रिकामा गइराखेका हुन्छन्, मेसिनरी, खाद्य पदार्थदेखि लिएर सबै कुराहरू। हामीले त्यो सम्भावना नेपाली कच्चा पदार्थहरू, नेपाली उत्पादनहरू, हर्बलदेखि थुप्रै सम्भावनाहरू छन् होइन। तिनीहरूलाई लाने हुनसक्छ अथवा अफ्रिकाबाट पनि सोझै नेपालमा व्यापार बढाउने, जस्तै अफ्रिकाबाट आउने कच्चा पदार्थहरू, मेटेरियलहरू पनि इन्डिया थ्रु अथवा चाइना थ्रु आउँछन् होइन। जस्तै हामी कहाँ आउने जस्तै डिजेल पेट्रोलहरू पनि प्रायः नाइजेरियन हुन्छ, तर त्यो क्रुड ओइल सबै इन्डियामा आउँछ, त्यहाँ रिफाइन भएर यता आउँछ होइन। त्यस्तो थुप्रै चिजहरू छन्, फलफुलहरू आउँछन् होइन, फलफुलहरू, जुसहरू, अरू नम्बर अफ काठहरू, नम्बर अफ प्रोडक्टहरू अफ्रिकाबाट यता पनि आइराखेको छन्। तर तिनीहरूलाई सोझै नेपालमा ट्रेड गर्ने होइन। जस्तै काजु, हामीले खाने प्रायः काजुहरू अफ्रिकाको हुन्छ नेपालमा पनि होइन। तर त्यो के भारतले आयात गर्छ, भारतले फेरि रिफाइनिङ गर्यो अथवा प्याकिङ गर्यो, यता पठायो। सोझै आयात गर्दाखेरि, सोझै निर्यात गर्दाखेरि व्यापार पनि पर्छ, यता उब्जनी उता पनि जान्छ, यता पनि आउँछ होइन। त्यो गर्न कूटनीतिक सरकारले पहल गर्नुपर्छ अथवा सबैले, हामीले हाम्रो एनआरएनको लेभलमा पनि हामीले पनि प्रयास गरिराखेका छौँ। केही नेपाली कम्पनीहरू अहिले अफ्रिकामा खोलिन थालेका छन्, नेपाली ओनरहरूका होइन, नेपालीहरूले व्यापार विस्तार गर्न थालेका छन्। अफ्रिकाको पनि यता व्यापार विस्तार गर्न हामीले, जस्तै मैले नै एउटा ठुलो लगानी ल्याउन खोजिराखेको थिएँ, डाङ्गोटे ग्रुप जहाँ म काम गर्छु होइन। त्यस्तै गरी अरू कम्पनीहरू पनि आउन खोजिरहेछन्। अब त्यसलाई वातावरण, लगानी मैत्री वातावरण राज्यले बनाउनु पर्छ होइन। हाम्रो लगानी मैत्री वातावरण छैन, सरकार सहयोगी छैन, सरकार लगानी मैत्री हुनुपर्छ, विदेशी प्रविधि, विदेशी पुँजी ल्याउनुपर्छ, त्यो नभए नेपाल समृद्ध हुँदैन। त्यस्ता कमी कमजोरी हामी गरेर अफ्रिकाबाट मात्र होइन, अरू थुप्रै देशहरूबाट ल्याउनुपर्छ र ल्याउन सकिन्छ। अहिलेको विश्वको आवश्यकता नै त्यो हो, त्यो भइरहेछ। लगानी ल्याउनलाई हामीले हाम्रो देशमा सहज वातावरण ल्याउनुपर्छ। हामीले हाम्रो जाने लगानीहरू पनि त्यसलाई सहज रूपमा जान दिनुपर्छ नेपालीहरूले। अब अहिले अप्रत्यक्ष रूपमा गइराखेको छ नेपाली लगानी पनि होइन। जति त्यसलाई प्रत्यक्ष रूपमा लान दिने, त्यसबाट बेनिफिट राज्यले लिने, ट्याक्स लिने होइन, कमाएको पैसा नेपालमा ल्याउन लगाउने, नेपालीलाई रोजगारी दिन लगाउने, त्यस्ता थुप्रै कुराहरू गर्नुपर्छ। राज्यले नेपालीहरूलाई सोझै लगानी बाहिर लगाउन दिँदैन होइन। नेपालका ठुला समूहहरू पनि अफ्रिकामा लगानीमा छन्, तर उनीहरूलाई प्रत्यक्ष रूपमा छैन, त्यसले राज्यले गुमाइराखेको छ। र उताका उद्योगहरूलाई पनि यता आउन दिनुपर्छ, उद्यमीहरूलाई। त्यो खोल्ने मुलुक हामी लगानी मैत्री हुनु पर्यो। देशको समृद्धिको लागि आर्थिक उन्नति नै व्यापार, लगानी, उद्योगले हुन्छ भन्ने उद्देश्य त्यो लक्ष्य राख्नु पर्यो सरकारको नेतृत्व गर्नेले, नेतृत्वकर्ताले, कर्मचारी तन्त्रले, सबैले, नागरिक समाजले त्यो गर्नैपर्छ। त्यो हुन्छ नै, तर अब हाम्रोमा ढिलो भइराखेको छ, असहज छ वातावरण, त्यसलाई पोजिटिभ बनाउनुपर्छ। भन्ने र सुन्ने गरेको अफ्रिका फरक छ होइन। जस्तै अफ्रिका ठुलो देश छ, त्यहाँ पहिला द्वन्द्वमा थियो, अहिले पनि केही भागमा द्वन्द्वमा छ, गरिबी छ, तर हामीले समाचारहरूमा त्यो देख्छौँ अनि होइन। त्यसैले अफ्रिका भनेको देख्ने सुन्ने अफ्रिका जुन देखिने टिभी न्युजहरूमा छ, एकदम गरिबी, भोकमरी, युद्ध, द्वन्द्व भन्ने छ, तर देख्ने अफ्रिका फरक छ, त्यो पनि छ केही पार्टमा। तर त्यो म बसेको यो 19-20 वर्षमा पनि धेरै परिवर्तन भयो, अगाडि बढ्यो, द्वन्द्वबाट पनि अगाडि बढ्यो, समृद्धिमा पनि धेरै अगाडि बढ्यो होइन। र सम्पन्न देशहरू पनि छन् अफ्रिकामा, सम्पन्न मानिसहरू पनि छन्, इन्डस्ट्रियलाइज धेरै भएको छ, आर्थिक समृद्धि नै देशलाई चाहिने अथवा राष्ट्रलाई चाहिने, नागरिकलाई चाहिने पहिलो कुरा हो भन्नेमा त्यहाँको धेरैजसो देशका सरकारहरूले बुझेका छन्, त्यो गराउन कोसिस गरिरहेछन्, प्रयास गरिरहेछन्, जुन हाम्रोमा छैन। हाम्रोमा खालि राजनीतिक कलह, सत्ता कुर्सी मात्र छ, भिजनै छैन। आर्थिक समृद्धि गराउने उपाय, बाटो, नीति, प्रतिबद्धता अथवा त्यसको लागि त्यो सोध्दै सोध्दैन। हामी सबै नागरिक समाज पनि सोध्दैन, हाम्रो नेतृत्व पनि सोध्दैन होइन। त्यसमा त्यो छैन। उनीहरू के छ भने पहिलो अथवा आफूले फाइदा लिउँ, आफू सत्तामा बस्नु थियो होला, तर पहिला आर्थिक समृद्धि गरौँ देशको, त्यसले मैले पनि फाइदा पाउँछु, अरूले पनि फाइदा पाउँछ, देशले पनि फाइदा हुन्छ, देश स्ट्रङ हुन्छ, राष्ट्रियता बलियो हुन्छ। हाम्रो राष्ट्रियता कमजोर भएको आर्थिक समृद्धि नभएर नै, अरू कुनै कारण होइन। भारतले हेप्छौँ भन्छ, हामी चाइनाले हेप्छौँ भन्छौँ। त्यसैले आर्थिक समृद्धि पहिलो कुरा जुन गर्न सकिन्छ, हामीसँग स्रोत छ, साधन छ, मेन पावर छ, सबै छ। आर्थिक समृद्धि 1 2 3 भनेर लक्ष्य लिनुपर्छ, त्यो सम्भव छ। त्यो अफ्रिकाबाट सिकेको मैले पनि पाठ हो, सम्भव हुँदो रहेछ। हामीभन्दा बढी द्वन्द्व भएको ठाउँमा, हामीभन्दा बढी मानिस मारिएको ठाउँमा, हामीभन्दा बढी गरिबी भएको ठाउँमा, हामीभन्दा कम स्रोत साधन भएको ठाउँमा पनि सहज आर्थिक समृद्धि सम्भव छ। सिकेको कुरा यो।